आज चाहिँ बिहानै सुन्दर दृश्य भइरहेछ। आज घामहरू पनि मजाले टन्टलो फुल लागिरहेछ। आज वरिपरि सुन्दर देखिरहेछ, छङ्ग देखिरहेछ। साथी हो, तपाईँहरूकोतिर के कस्तो भइरहेको छ आज मौसम? हाम्रोतिर चाहिँ एकदम उज्यालो घाम लागेर चारैतिर उज्यालो भइरहेछ है साथी हो। यो आज भने चाहिँ घाम मजाले लागिरहेछ र लुगाहरू पनि मजाले सुकाइरहेको रहेछ। हाम्रो आमाले होला सायद ब्ल्याङ्केटहरू सबै सुकाउनु भएछ। सिधो हो सिधो, लु लागौँ है, लु लागौँ। यो चाहिँ साथी हो कालुङ्गे च्याउ है। आज बिहानै कालुङ्गे च्याउ पाक्दैछ दादाले, तर ऊ खल त भाँचेछ, दुईवटा थिएछ, एउटा त पाक पारेछ। लु जाउँ हिँड भाइ।
कहिले निकाल्नु भयो? ऊ बाबालाई न।
दादा माथि निक्लेर तिमी ल, म पर गइकन आउँछु, यसलाई पुऱ्याइकन आउँछु परसम्म।
नहल्लाइ लाइज न।
मित्र हो, आज चाहिँ म गाउँतर्फ लाग्दैछु। आज हाम्रो गाउँमा चाहिँ मरौ परेको कारणले गर्दामा आज भने चाहिँ मरौमा जाँदैछु मित्र हो। यहाँनिर हाम्रो काका हिजो बित्नुभएको र हिजो पनि बेलुकासम्म बसेर आइयो र आज भने चाहिँ उहाँको लास लाने दिन हो र आज चाहिँ मलामी जाँदैछु मित्र हो। र जाँदा जाँदै म तपाईँहरूलाई हाम्रो गाउँको एउटा बाटो डेन्जर भइरहेछ, म त्यो बाटो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु। दिदीले बाटो सफा गर्नु हुँदो रहेछ, मेरो दिदीले। लु हे दामी सफा गर्नुभएछ है। लु यहाँ केटो चाहिँ फेरि च्याउ पुऱ्याउनु मावली जाँदैछ। लु हिँड हिँड भाइ, म मरौमा गएको, मलामी गएको, चप्पलमै लागेको गएको, कामहरू गर्नुपर्छ होला। लड्छ है, लड्नुहुन्छ नि, जोगिएर गर्नुहोस् नि। यहाँ माथिसम्म चाहिँ हिँड्नुपर्छ। यति चाहिँ हाम्रो अलिक असुविधा छ साथी हो। बाटो निक्लिने चाहिँ यो सोलिङको बाटो हिँड्नुपर्छ। मर्निङ जो धमाधम हुँदैछ कार्य।
हजुर, काटेको धमधम हुँदैछ। यहाँनिर काटा काटेको दाउराहरू ढ्याउटा मुढामुढीहरू बोकिँदैछ। एक दुई थाकको भातको लागि काम कुरो गर्नै पर्यो। त्यो भएर अब यहाँनिर दाउराहरू बोक्नै पर्यो।
आज घामको चाहिँ मौका छोप्नु भएछ है जो दाउरा बोकेर।
हजुर आज मौका चाहिँ भने अब म घामको चाहिँ मौका चाहिँ ठोकिहाल्छ नि त भाइ क्या।
हजुर हजुर,
किनभने यस्तो दाउरा चाहिँ यो बर्खालाई हो, सबै मान्छेलाई चाहिन्छै चाहिन्छ बर्खामा। त्यो भएर चाहिँ अब ए त्यही त हो भाइ, जो कुरा राम्रो हो हाम्रो त जिन्दगीलाई भविष्य नै यही नै हो।
डोको राम्रो त बोक्नु त पर्छ त हौ गाउँठाउँमा बसेपछि।
हजुर, ए।
ल जो लाग्यो ल मित्र हो। अब भने चाहिँ म यहाँ माथि गाउँमा आइसकेको छु। यो चाहिँ हाम्रो यस गाउँको प्राइमेरी स्कुल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर परनिर यो पर ठुलो देख्नुहुँदैछ, यो चाहिँ कम्युनिटी हल हो हाम्रो गाउँको। यहाँ चाहिँ अहिले एक दुई दिनको लागि भैयाहरू बसेर लुगाहरू सुकाइरहेको रहेछ, किनभने यहाँनिर अहिले हाम्रो गाउँमा केबल लाइन सुरु गर्दैछ। यो तल नानीहरू ओह्रालो जाँदै गरेको आइसिडिएस हो, तलनिर देखाँदैछ नानीहरू। बाई बाई, कहाँको तिमीहरू दुई? हाँ, कहाँको दुईजना? हाँ, सिउजूहरूकोमा? योनिर चाहिँ मेरो गाउँठाउँ, हाम्रो गाउँठाउँ, यो चाहिँ पान्दिरे गाउँ भन्छ।
यो गाउँलाई चाहिँ पान्धुरे गाउँ भन्छ मित्र। पहिला चाहिँ यो गाउँमा चाहिँ 5वटा मात्रै घर भएको कारणले गर्दामा यो गाउँको नाम चाहिँ पान्धुरे हो। अहिले 80-85वटा घर भइसकेको छ। तर अहिले पहिला चाहिँ 5वटा मात्रै घर थियो अरे, त्यसै कारणले गर्दामा यो गाउँलाई चाहिँ पान्धुरे गाउँ भनेर अझै पनि पान्धुरे गाउँ भनेर भन्दछ मित्र। अब भने चाहिँ म बाइकमा भएकोमा आइसकेको छु। अब यो बाइक लिएर पहिला नानीलाई परसम्म पुऱ्याइदिई राखिदिन्छु, त्यहाँदेखि फेरि आएर मरौमा जानुपर्छ। मित्र हो, यहाँ हेर्नुहोस् हाम्रो गाउँको बाटो चाहिँ यस्तो भएको छ अहिले, डेन्जर भइरहेछ। तपाईँहरूलाई अब चाहिँ म तपाईँहरूलाई बाटो देखाउँछु। ए डरलाग्दो भएछ नि है मित्र। हेर्नुहोस् है, बाटो चाहिँ यस्तो डेन्जर भएको छ हाम्रोतिर चाहिँ,
यो ठाडो ड्रेन छ नि, यो जुन चाहिँ मन्दिरको बारीको यो ड्रेन काटेर ल्याउनुपर्छ।
अन्त ड्रेनको त ढुङ्गा,
पानी त उता छिर्छ नि।
ड्रेनको ढुङ्गा त
कस्तो डरलाग्दो भएछ है पुसै।
परदेखि पो त हौ, ऊ चौतारादेखि पो त दब्बेको।
झन्डै झन्डै यो त 4 फिट जस्तो डाउन भएको छैन, 4-5 फिट
माथि ढुङ्गा
यो त आउँदैन यस्तो पनि गाडी त कसरी ल्याउँछ केटाहरूले?
र त। अबै
बसनहरूले घर नबनाएको हो।
माथि त गाउँ चर्किन थाल्यो अरे, तर है घरमा सुतै छैन भन्दैछ त बसन्त दाजुहरू।
बोही त हाल्दैन नि यो।
हाम्रो कोठी गाउँ अलिक बलियो रहेछ हौ है।
हाम्रोतिर छ नि फेरि कच्चा
यस्तो डरलाग्दो भएको रहेछ।
हुँदैन। अब नानीहरू यिनीहरू हिँड्नु पर्ने भयो। अब यहाँ यस्तोमा कसरी आउँछ गाडीहरू? यो त हुँदैन नि, गाडी ल्याउनु हुँदैन यस्तोमा। गाडीको लोडले भएर फ्यासै भयो भने गाडी त तल
राम्रो भयो।
उत्तिसहरू त होचो भएर दबिसकेछ है पुसै।
हो,
तल यो त तल खोलाबाट जग खोलिदिएको नि
यो परनिरको उयो सब चौथरासम्म पो रहेछ त है,
खोलाबाट चौतारासम्म स्टेप भएर यस्तै भएको छ।
तर
पर पर चाहिँ अलिक सानो,
यो त डरलाग्दो भएको थियो नि हौ।
अन्त ऊ परबाट वाल टिपेर ल्याएर बाटो बनाएर मात्रै।
अस्ति वर्ष ठुलो पानी आयो भने यो त जानु रहेछ। त्यहाँ त यो बाटो पो असम्भव हुने भोलि भयो भने है।
जान्छ नि यो त। अब यो त अब यो बाटोको त फ्युचर रहेन रहेछ हौ।
दिदीको आउनु भएको।
सत्य हो, हेर्नुहोस् त यहाँनिर हाम्रोतिर त यस्तो भइसकेको छ। यो सबै कमानको गाजहरू सबै सोरेर तल बिस्तारै बिस्तारै बग्दैछ। यहाँ हेर्नुहोस् साथी हो, यो माथिनिरको जमिनहरू यसरी धसिँदैछ बिस्तारै बिस्तारै। पहिलाको सडकको लाइन चाहिँ यो हो है, तर अहिले यसरी झरेको छ, टक्कै डाउन भएको छ। कस्तो डरलाग्दो भएछ सिधै यतातिर नआउनु है तिमीहरू। यो चौथराहरू त दबिएछ पुरा, यता बस्नु हुँदैन, जाउँ जाउँ जाउँ, यता लामो बस्नु हुँदैन। ल मित्र, अब भने चाहिँ म यहाँनिर मरौमा आइसकेको छु। अब मरौमा दाउराहरू काट्दै रहेछ साथीभाइहरूले। अब दाउरा काट्नु म पनि जाँदैछु। लड्छ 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 साथी, लड्नुहुन्छ है, चिप्लो छ है। मित्र हो, अब चाहिँ मरौको दाउरा बोक्नु सुरु भएँ। गाउँठाउँमा समाजमा बसेपछि काम गर्नुपर्छ यसरी मित्र। ए मित्र हेर्नुहोस् है, यहाँ चाहिँ गाउँठाउँमा यसरी सोलाहरू बनाउने गर्दछ। सोला चाहिँ यसरी बनाउँछौँ है यहाँ गाउँठाउँमा। यो चाहिँ लास डढाउनुको निम्ति।
आउन हौ यता।
आउन हो।
त्यो बोरो अलिक खोलेर थप्नु पर्छ यहाँ छ है, अलिकति थप्नु पर्यो।
कसले खदा खोज्नु भएको कहाँ यत्रो किन चाहिन्छ यत्रो?
होइन थाम्छ खदाले।
थाम त थाम्छ कि बाबु, तर किनभने कोही बेला नि ऊ भनाइ सुन्नु छ र हामी फेरि अब्जसै मान्छे हो कि काम त गर्छौँ, जहीँ गएर पनि बाठो त हुन्छौँ, तर भरे एउटा न एउटाले फलानाले बनाएको।
भान्जा यत्रो मेहनत गरेको हामीले चाहिँ देखेको छौँ कि फेरि सुन्ने।
यहाँ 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 बिचमा
बिचमा हाल्नुपर्छ।
बिचमा।
काँचोमा गर्छ नि
होइन, उचाल्नु परेन त अहिले।
होइन, होस् न, अहिले अब यहाँ मान्छे आउँछ।
म अघि आएको त भाइ, दादा माथि नै थियो।
यहाँ राख्नुपर्छ सुक्खा दाउरा, यहाँ
कोल्टे भयो।
तपाईँहरू यता जानु न, यता जानु, माथि छिराउनु न, माथि माथि।
लड्छ लड्छ।
हुन्छ साथी, म त माथि गोपालधारा अप्परमा उयो मलामी आइरहेको छु। हजुर, मलामी आइरहेको छु।
केही छैन।
बाँचुन्जेल चाहिँ तेरो र मेरो यता लोभ गरेको थिएँ, यतै लास्टमा गयो आएको है।
र त मान्छेलाई जब जब घमण्ड आउँछ, जब तब अहङ्कार हुन्छ, तब लास र हस्पिटल आउनु भन्छ नि।
सुक्खा हालेकोले राम्रो भयो है।
दामी भयो है। कत्रो बोलेको। ल सकियो है आजको कार्यक्रम, लास चढाउने कार्य। अब भने चाहिँ हामी घर आइसकेको छौँ, मरौ घर। घर चाहिँ दामी बनाएको रहेछ यो। यो घर बनाउँदा बनाउँदा खस्यो है के काका है। आमामा बिच आएको छोरा पो रहेछ त यो। ए मोटु खै गयो ल भाइ, म ल ल है गयो ल, भोलि आउँछु ल। अनि हो घर गएको ल, बाई बाई छोरा। मित्र हो, अब भने चाहिँ म घरतर्फ लाग्दैछु। अब पानी पनि आउला जस्तो भइसक्यो, अब समय पनि धेरै भइसक्यो। अब कार्यहरू पनि सकिसकेको छ। साथी हो, अब भने चाहिँ म घर आइसकेको छु। अब मरौबाट पनि घर आइसक्यो। यहाँनिर आमा र मामा के गर्नुहुँदैछ?
केटी केटासँग लागेको थियो क्या।
मामा र आमा चाहिँ बात मार्नु हुँदो रहेछ। आमा खै बुहारीहरू? ए सुतिरहेछ।
मलाई गराएको।
मलामी गएर आएको मामा।
रिवाज कहाँ छ, फोन गर्नु न।
दिवसलाई। मित्र हो, यति बेलासम्म तपाईँहरू बसेर मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने म घर आइसकेको छु। अब आजलाई यतिमै अन्त्य गर्न चाहन्छु है मित्र हो। तपाईँहरूबाट बिदा लिएँ है मित्र हो।